हाई, मेरो नाम Siddharth Raj Bhandari, education consultant, Interlace Studies. हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा अध्ययन गर्न जानको लागि कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्दछौँ। हाम्रो अफिस अस्ट्रेलियाको ब्रिस्बेन, जापानको टोकियो र नेपालको काठमाडौँमा रहेको छ। यो भिडियो सिरिज मार्फत नेपालबाट अस्ट्रेलिया अध्ययन गर्न जान चाहने विद्यार्थीहरूको लागि आवश्यक पर्ने इन्फर्मेसनहरू हामी दिइरहेका छौँ र यो भिडियोमा हामी अस्ट्रेलियामा स्कुल पढ्न जाने अथवा प्राइमरी सेकेन्डरी स्कुल पढ्न अस्ट्रेलिया जान पाइन्छ कि पाइँदैन अथवा कस्तो खालको सिस्टम छ भन्ने बारेमा बताउन गइरहेका छौँ। र अस्ट्रेलियाको स्कुल पढ्न जाने कि नजाने भन्दा पनि भन्ने क्वेसन भन्दा पनि पहिला अस्ट्रेलियाको स्कुलमा कसरी पढाइ हुन्छ र अस्ट्रेलियाले साना बच्चाहरूलाई कसरी पढाउँछन् भन्ने कुरा हामीलाई बुझ्न जरुरी हुन्छ। र अस्ट्रेलियाको स्कुल भनेको विद्यार्थीहरूलाई कसरी प्रब्लम सल्भर बनाउने, कसरी पढ्न सिकाउने र कसरी चाहिँ विभिन्न सामाजिक तथा विभिन्न किसिमका स्किलहरू सिकाउने खालको हुन्छ। र प्राइमरी स्कुलमा एउटा टिचरले एउटा क्लास विद्यार्थीलाई पढाउने गर्दछ र त्यो टिचरले विद्यार्थीहरूलाई पढ्नेदेखि लिएर धेरैभन्दा धेरै बच्चामा सिकाउनु पर्ने स्किलहरू सिकाउने गर्दछन्। र जब प्राइमरी स्कुल सक्दछ, सेकेन्डरी भनौँ 8, 9, 10, 11, 12मा 8 कक्षादेखिबाटै अस्ट्रेलियन स्कुलहरूमा विद्यार्थीहरूलाई आफूलाई मनपर्ने सब्जेक्टमा पढ्ने अवसरहरू दिने गर्दछ। र स्टुडेन्टहरूलाई कसैलाई इन्जिनियरिङ मनपर्छ, उनीहरूले त्यही कक्षा 8देखिबाटै त्यो विषयमा बढी फोकस भएर पढ्ने गर्दछन्। र त्यसै गरी अरू साइन्समा इन्ट्रेस्ट हुन्छ भने 8 कक्षादेखिबाटै त्यो विद्यार्थीलाई साइन्सको सब्जेक्टहरूमा बढी फोकस गराएर पढाइने गरिन्छ। र सेकेन्डरी स्कुलमा विद्यार्थीहरूले आफू के पढ्ने भन्ने बारेमा आफैले डिसाइड गर्ने गर्दछन् र यसले गर्दाखेरि विद्यार्थीहरूलाई पछि गएर धेरै फाइदा पुर्याउँछ। नेपालको केसमा विद्यार्थीहरू टिचरले जे पढायो त्यही, टिचरले जे होमवर्क दियो त्यही होमवर्क गर्ने, त्यस्तो खालको पढाइ रहेको छ। तर अस्ट्रेलियाको केसमा भने स्टुडेन्टहरूको इन्ट्रेस्ट अनुसार, स्टुडेन्टहरूको सिचुएसन कन्डिसन अनुसार विद्यार्थीहरूलाई आवश्यक परेको सहयोग दिने गर्दछन्। त्यसै कारणले गर्दाखेरि जब विद्यार्थीहरू अस्ट्रेलियाको 12 कक्षा पास गरिसकेका हुन्छन्, उनीहरूलाई आफ्नो कस्तो करियर डेभलप गर्ने, कुन सब्जेक्टमा आफू पछि दक्ष बन्ने भन्ने डिसिजन उनीहरूले गरिसकेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि पनि यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने आफ्नो बच्चालाई अस्ट्रेलिया लगेर स्कुल पढाउन सक्नुहुन्छ भने यो पनि एउटा राम्रो अप्सन हो। र हामीले रिसर्च गरेर हेर्दाखेरि नेपालबाट विद्यालय स्कुलमा पढ्नको लागि धेरै फ्यामिलीहरू गएको देखिएको छैन। तर प्रत्येक वर्ष स्कुल पढ्नको लागि इन्टरनेसनल स्टुडेन्टहरू आउने नम्बर भने अस्ट्रेलियामा बढ्दो रूपमा रहेको छ। र पहिला पनि हामीले भन्यौँ, अस्ट्रेलियाको स्कुल एजुकेसन सिस्टम भनेको वर्ल्डको लगभग टप 10मा पर्ने गर्दछ। र यसबाट के थाहा हुन्छ भन्दाखेरि अस्ट्रेलियाको स्कुलमा जब त विद्यार्थीहरूले पढ्छन्, उनीहरूको एउटा फाउन्डेसन एकदमै राम्रो फाउन्डेसन बन्न सक्दछ। त्यसै कारणले तपाईँहरू पनि यदि आफ्नो बच्चालाई अस्ट्रेलियाको स्कुलमा पढ्नको लागि तपाईँ पठाउन चाहनुहुन्छ अथवा बच्चालाई लिएर पढ्न जान चाहनुहुन्छ भने तपाईँहरूले इन्टरलेस स्टडिज हाम्रो कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूसँगै बस्छौँ, अस्ट्रेलियाको स्कुलको एजुकेसन सिस्टम तपाईँलाई बुझाउँछौँ, त्यहाँको करिकुलम बुझाउँछौँ, पढ्ने पढाउने टेक्निकहरू तपाईँलाई बुझाउँछौँ र तपाईँको बच्चाको भविष्य कसरी अस्ट्रेलियन स्कुलहरूमा डेभलप गर्नको लागि मद्दत पुर्याउँछ भन्ने डिस्कसन गर्दछौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँलाई पर्ने आवश्यक सहयोग र सल्लाहहरू हामी तपाईँहरूलाई दिन सक्छौँ। र तपाईँहरूले आफ्नो चिल्ड्रेनहरूलाई अस्ट्रेलिया स्कुलमा पढाउन चाहनुहुन्छ भने हाम्रो कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो भिडियोको तल पनि तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँलाई केही सल्लाह चाहियो भने हामी त्यसैबाट नि दिन सक्छौँ र तपाईँले हामीलाई टेलिफोनमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई आवश्यक परेको परामर्श दिन्छौँ।